सबैजनालाई मान्छे मान्छे एउटै हो, काटे खुन सबैको एउटै हो। मैले सीतालाई बिहे गरेर लिएको पनि एक वर्षभन्दा पनि धेरै भइसक्यो, लगभग 13 महिना क्रस भइसक्यो। आजसम्म यिनी मसँग धेरै खुसी छिन्। यिनले पनि त्यस्तो अब होइन सानो जात भन्ने अब दलितहरूसँग हिँडेर उनीहरूसँग बसेर बिहे गरेर खाएर सँगै त्यस्तो भएर कुनै पनि त्यो घटना हुने र सानो हुने भन्ने कुरो हुँदैन। अझैसम्म यिनी पनि राम्रै छिन्, खुसी छिन्। सबै मान्छे एउटै हो। यो भिडियोले अब आउने पिँढीहरूलाई पनि अलिकति जनचेतना खुलोस्, यस्तो पो रहेछ भन्ने अलिकति सबको त्यो मानसिकमा पसोस् भन्ने कुरा हो। त्यसैले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रै सीता सुवास युट्युब च्यानलमा आउँदैछ। तपाईँहरूको मायाको अपेक्षा गर्दछौँ हामी चाहिँ।
के भन्नुहुन्छ सीताले चाहिँ?
अब सबैजनाले माया गरिदिनु होला। हाम्रो आफ्नै घटनामा घटेको होइन, आफ्नै लाइफमा घटेको घटना हो। अब यसमा हामीले सबै समेटेर बनाएको छौँ र अब हजुरहरूलाई, अब आउने पिँढीहरूलाई पनि एउटा राम्रो सूचनामूलक छ यो। सबैजनाले हेरेर माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
यस्तो छ, त्यति फरक हो कि अलिकति मेरो चाहिँ बिचमा फेरि हाम्रो नवराज दाईलाई पनि मिसाएको छ, उहाँको सम्झना पनि गरेको छ। लास्टमा चाहिँ मैले यो बिहे गरिसकेपछि लेखेको गीत होइन, बिहे हुनभन्दा अगाडि हाम्रो लभ पर्दाखेरि लेखेको गीत हो। लास्टमा फेरि मरेको सिन छ, गीतले नै मारेको छ के। अनि त्यही भएपछि ठ्याक्कै नवराज दाईको सम्झना।